A1 टेलिभिजनको विश्व हाइलाइट्समा आशा दाहालको नमस्कार। सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य हाइलाइट्सहरू। आज पनि नेपालका विभिन्न जिल्लाहरूमा कोरोना संक्रमित र मृत्यु हुनेहरूको दर बढ्यो। आम नागरिकहरूलाई थप सचेत हुन नेपाल सरकारको आग्रह। अब हेरौँ नेपालको पछिल्लो कोरोना अपडेट। यो थियो आज प्राप्त नेपालको पछिल्लो कोरोना अपडेट। अब बाँकी हाइलाइट्सहरू। बिहिबार साँझसम्म प्राप्त जानकारी अनुसार भारतमा कोरोना भाइरस संक्रमितको संख्या 86,84,000 नाग्यो भने मृतकको संख्या 1,28,165 पुग्यो। बिहिबार साँझसम्म प्राप्त जानकारी अनुसार अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 1,07,08,000 नाग्यो भने मृतकको संख्या 2,47,000 पुग्यो। नेपालीहरूको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहार बिहिबारदेखि सुरु। नेपाल सरकारले होम आइसोलेसनमा रहेका कोरोना भाइरस संक्रमितको उपचारका लागि स्वास्थ्य संस्थालाई सूचीकृत हुनका लागि आग्रह। नेपाल सरकारले आर्थिक वर्ष 2077-78 मा कोरोना संक्रमण रोकथाम तथा उपचार व्यवस्थापनका लागि हालसम्म 6 अर्ब 81 करोड 59 लाख 6 हजार खर्च भएको जानकारी। पूर्व भूमि सुधार मन्त्री एवं जनता समाजवादी पार्टीका सल्लाहकार समितिका अध्यक्ष भीमप्रसाद गौतमको बिहिबार बिहान निधन। राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसीलाई कोरोना भाइरस संक्रमण, स्वास्थ्य अवस्था गम्भीर। नेपालकै दोस्रो ठूलो पेट्रोलियम डिपो पोखरामा निर्माण गरिँदै उद्योग मन्त्री लेखराज भट्टद्वारा बिहिबार शिलान्यास। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वीर अस्पताललाई टेलिमेडिसिनको केन्द्रीय हब अस्पतालको रूपमा तोक्यो। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचकमा दिन प्रतिदिन उच्च अङ्कले वृद्धि, बजार पुँजीकरण भने झन्डै 23 खर्ब पुग्यो। बिहिबार बिहान काठमाडौँको कलङ्कीमा ट्रकले मिनी ट्रकलाई ठक्कर दिँदा 3 जनाको ज्यान गयो भने 1 जना घाइते। नेपाल भारत मन्त्री स्तरीय बैठक शुक्रबार गर्नका लागि समझदारी भएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। चीनले 4 प्रजातन्त्रवादी सांसदलाई पदबाट हटाउन बाध्य गरेपछि हङकङका प्रजातन्त्रवादी सांसदहरूले सामूहिक राजीनामा दिएको बीबीसीद्वारा जानकारी। बेलायतमा कोरोनाबाट मृत्यु हुनेको संख्या 50,000 नाग्यो। बुधबार बहराइनका प्रधानमन्त्री शेख खालिफा बिन सलमान अल खालिफाको 84 वर्षको उमेरमा निधन। पछिल्लो समय जापानमा पनि कोरोना भाइरस संक्रमितको संख्या बढ्न थालेकाले आफ्ना नागरिकलाई सावधानी अपनाउन निर्देशन गरिएको जापानको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। बुधबार रुसले नागोर्नो काराबाख क्षेत्रमा आफ्नो शान्ति सेना पठायो। सहमति अनुसार नै शान्ति सेना पठाइएको दावी। तालिबानहरूले आफ्नो नागरिकहरूमाथिको हमलाहरू हटाउने भनेको भए पनि अफगानिस्तानमा हिंसामा कमी नआएको अफगान राष्ट्रपति अशरफ घानीको भनाई। हालै सम्पन्न अमेरिकी राष्ट्रपति निर्वाचन अन्तर्गत जर्जिया राज्यको मतगणना पुनः गरिने अमेरिकी सरकारद्वारा जानकारी।
र विश्वमा कोरोना भाइरस संक्रमित बढ्दै। बिहिबार साँझसम्म प्राप्त जानकारी अनुसार कोरोना संक्रमितको संख्या 5,24,41,000 नाघ्यो भने 12,89,000 भन्दा बढीको मृत्यु। हवस् त, यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनको विश्व हाइलाइट्स। फेरि अर्को ताजा विश्व हाइलाइट्स लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।